यतिखेर देख्न सक्नुहुन्छ प्रधानमन्त्री कार्यालयभित्र जेन्जीहरू छिरेर झगडा गरिरहेका छन्।
प्रधानमन्त्रीको अब राजीनामा चाहियो, किनकि प्रधानमन्त्रीको प्रेसर लगाएर हामीलाई चाहिँ यहाँ झुकाएर ल्याउनु भयो अनि प्रधानमन्त्रीलाई भगाउनु भयो।
सेफ्टीको कारण हुन सक्छ नि त।
सेफ्टीको कारण के हामी चाहिँ बन्दुक लिएर आएछौँ कि हामी यतिकै आछौँ नि?
प्रधानमन्त्रीज्यू, हजुरको स्वकीय सचिवमाथि गम्भीर आरोप लागेको छ नि, के हो यो?
प्रधानमन्त्रीज्यू,
उहाँले यति बेला नबोलिकन बाहिर भएको छ। यति बेला प्रधानमन्त्रीको स्वकीय सचिवमाथि आफ्नै श्रीमतीलाई सहसचिवमा नियुक्त गरेको आरोप लागेको छ। तथापि उहाँ यति बेला जवाफ बिना नै यहाँबाट बाहिर राख्नु भएको छ। जेन्जीहरूले समेत उहाँको स्वकीय सचिवलाई
जेन्जीहरूलाई एकदम कोसिस गर्नुहोस्, सिक्नुहोस् राम्रोसँग। यो देश चलाउने चाहिँ एकैचोटि सिकिँदैन, कसैले पनि एकैचोटि जन्मेर सिकेको छैन। अब जेन्जीहरूले नै भविष्यमा चाहिँ देश चलाउने हो, त्यसैले अहिलेदेखि नै सिक्दै जानुहोस्, राम्रोसँग ढङ्ग ल्याउनुहोस्। अब कहिले कहिले सिक्दै जाँदाखेरि कहिले कहिले गल्ती पनि हुन्छ, बिराइन्छ पनि होइन। बिराउनु भनेको ठुलो कुरा होइन।
हामी आज प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउन लागि हामी आज यो प्रधानमन्त्री कार्यालयबाट बिहानबाट आएका छौँ र प्रधानमन्त्रीका प्रेस संयोजकले प्रधानमन्त्रीलाई भेटाउँछु भनेर हामी 10 जना प्रतिनिधिलाई भित्र बोलाउनु भयो, तर अर्को ठाउँबाट प्रधानमन्त्रीलाई भगाउनु भयो। त्यो भए हुनाले यो सरकार सरासर दलालको सरकार हो, जेन्जीको सरकार होइन। आज जेन्जीको रगतमा बनेको यो सुशीला कार्कीको सरकारले आज जेन्जीका मागहरूलाई व्यवस्था गरेर नजरअन्दाज गरेर आज जेन्जी आन्दोलनलाई हाइज्याक गर्ने काम गरिरहेको छ।
जेन्जीहरूको चाहिँ गुनासो अहिले नै पुरा गर्ने सबै भन्ने कुरा हुँदैन, यो चाहिँ समय अनुसार चाहिँ पुरा गर्दै जाने हो। समय होइन, एकैचोटि म मन्त्री भएको 2 महिनामा मैले चाहिँ सबै कुरा कसले पुरा गर्न सक्छ? मैले बारम्बार भनिरहेको छु, यस्तो किसिमको परिस्थितिमा यो चाहिँ अनौठो परिस्थिति भएको सिर्जना भएको छ नेपालमा। र यस्तो किसिमको परिस्थितिमा महादेवजी आउनुभयो भने पनि महादेवजीलाई पनि गाह्रो हुन्छ भने हामी त मनुष्य भइहाल्यो।
सुशीला कार्कीलाई आज हामी भेटेर ज्ञापन पत्र बुझाएर जान्छौँ, तर जेन्जीहरूलाई अपमान गर्ने, जेन्जीहरूलाई नभेट्ने, जेन्जीका कुरा नसुन्ने यस्तो यो दलाल सरकारलाई हामी खबरदार भन्न चाहन्छौँ। हामी कुराकानीमै छौँ अहिले।
प्रधानमन्त्री निस्किसक्नुभयो, कसरी ज्ञापन पत्र बुझाउनुहुन्छ? प्रधानमन्त्री निस्किसक्नुभयो, कसरी ज्ञापन पत्र बुझाउनुहुन्छ?
होइन, जेन्जीको सरकार जेन्जीका आज सयौँजनाहरू घाइतेहरू बाहिर आउनु भएको छ।
हामीहरूको जेन्जीको माग र मर्मको भावना कदर गर्न नसक्ने प्रधान हामीले के काम गर्छ?
कार्यक्रम भएको छ। हामी देखिरहेका छौँ दृश्यमा प्रधानमन्त्रीलाई। प्रधानमन्त्रीज्यू, हजुरको स्वकीय सचिवमाथि गम्भीर आरोप लागेको छ नि, के हो यो? उहाँले यति बेला नबोलिकन बाहिर भएको छ। यति बेला प्रधानमन्त्रीको स्वकीय सचिवमाथि आफ्नै श्रीमतीलाई सहसचिवमा नियुक्त गरेको आरोप लागेको छ। तथापि उहाँ यति बेला जवाफ बिना नै यहाँबाट बाहिर राख्नु भएको छ। जेन्जीहरूले समेत उहाँको स्वकीय सचिवलाई।
यतिखेर देख्न सक्नुहुन्छ। यतिखेर देख्न सक्नुहुन्छ प्रधानमन्त्री कार्यालयभित्र जेन्जीहरू छिरेर झगडा गरिरहेका छन्।
हाम्रो रुमभित्र के गरेको
यो त हाम्रो मिडिया रुम होइन, यो जेन्जीको सरकार होइन। हामी आज प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउन लागि हामी आज यो प्रधानमन्त्री कार्यालयबाट बिहानबाट आएका छौँ र प्रधानमन्त्रीका प्रेस संयोजकले प्रधानमन्त्रीलाई भेटाउँछु भनेर हामी 10 जना प्रतिनिधिलाई भित्र बोलाउनु भयो, तर अर्को ठाउँबाट प्रधानमन्त्रीलाई भगाउनु भयो। त्यो भए हुनाले यो सरकार सरासर दलालको सरकार हो, जेन्जीको सरकार होइन। आज जेन्जीको रगतमा बनेको यो सुशीला कार्कीको सरकारले आज जेन्जीका मागहरूलाई व्यवस्था गरेर नजरअन्दाज गरेर आज जेन्जी आन्दोलनलाई हाइज्याक गर्ने काम गरिरहेको छ। सुशीला कार्कीलाई आज हामी भेटेर ज्ञापन पत्र बुझाएर जान्छौँ, तर जेन्जीहरूलाई अपमान गर्ने, जेन्जीहरूलाई नभेट्ने, जेन्जीका कुरा नसुन्ने यस्तो यो दलाल सरकारलाई हामी खबरदार भन्न चाहन्छौँ। हामी कुराकानीमै छौँ अहिले।
प्रधानमन्त्री निस्किसक्नुभयो, कसरी ज्ञापन पत्र बुझाउनुहुन्छ? प्रधानमन्त्री निस्किसक्नुभयो, कसरी ज्ञापन पत्र बुझाउनुहुन्छ?
होइन, जेन्जीको सरकार जेन्जीका आज सयौँजनाहरू घाइतेहरू बाहिर आउनु भएको छ।
हामीहरूको जेन्जीको माग र मर्मको भावना कदर गर्न नसक्ने प्रधान हामीले के काम गर्छ? प्रधानमन्त्रीको अब राजीनामा चाहियो, किनकि प्रधानमन्त्रीको प्रेसर लगाएर हामीलाई चाहिँ यहाँ झुकाएर ल्याउनु भयो अनि प्रधानमन्त्रीलाई भगाउनु भयो।
सेफ्टीको कारण हुन सक्छ नि त।
सेफ्टीको कारण के हामी चाहिँ बन्दुक लिएर आएछौँ कि हामी यतिकै आछौँ नि? हामी यत्रोजना मरेर परेछ।
तपाईँको नाम के हो? तपाईँको नाम के हो?
हजुर,
नाम के हो तपाईँको?
होइन, हाम्रो प्रधानमन्त्रीज्यूलाई घेराउ गर्नुपर्छ। यहीँ आएन भने फेरि घेराउ छ र यहाँबाट राजीनामा माग्छौँ। अब हामी
कहिलेदेखि घेराउ गर्ने हो?
होइन, यस्तै बिचौलियाहरू भएर हामीले प्रधानमन्त्रीको राजीनामा माग्यौँ यहाँ, होइन?
अलिक पछाडि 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 थोरै पछाडि, थोरै पछाडिबाट ल भन्नु।
यो यस्तै बिचौलिया हामीलाई यहाँ भेटाउँछु भनेर ल्याउनु भयो, कन्भिन्स गराउनु खोज्नुभयो, प्रधानमन्त्रीलाई भगाउनु भयो। यो मन्त्री परिषदमा यस्तै बिचौलिया छन् भने मन्त्रीले नै राजीनामा दिनुपर्छ,
अब के गर्नुहुन्छ अब?
होइन? हामी यहीँबाट हामी जाँदै जाँदैन मन्त्रीलाई भेट्दासम्म। हामी
सर यो यसरी नगरौँ ठिक छ।
जबसम्म हामीलाई मन्त्रीलाई भेटाउन सक्नुहुन्न नि, उहाँले भन्नुभयो तपाईँ भित्र आउनुहोस् हामी भेटाउँछौँ भनेर, उहाँले सक्नु भएन।
होइन, ठिक छ, किन कि
हामी उहाँलाई नभेट्दासम्म हामी यहीँ बस्नेछौँ।
यस्तो छ कुरा चाहिँ के भयो भन्दा हामी बिहान 11 बजेदेखि चाहिँ हामी चाहिँ ज्ञापन पत्र बुझाउँछौँ, प्रधानमन्त्री कहाँ ज्ञापन पत्र बुझाउँछौँ भनेर चाहिँ हामी यहाँ बसेको हो। खासमा टाइम दिन्छु दिन्छु भनेर चाहिँ अहिले कति भयो, लगभग 4 4:30 भइसकेपछि हामीलाई चाहिँ ल आउनु त वार्ताको लागि हामी बसौँ भनेर कुराहरू गर्नुभयो ज्ञापन पत्रको लागि। यहाँ पुगिसकेपछि यहाँभित्र के भन्नुहुन्छ, ज्ञापन पत्र हामीलाई दिनु, हामी चाहिँ बालुवाटार पुगाइदिन्छु रे भनेर मन्त्री खोयो भनेको यहीँ हुनुहुन्छ भन्नुभयो। बाहिर जाँदाखेरि चाहिँ प्रधानमन्त्री चाहिँ अर्कै ठाउँबाट हिँडिसक्ने भनिसकेपछि हामीलाई यहाँभित्र चाहिँ के गर्ने भने हामीलाई चाहिँ यहाँभित्र उल्लु बनाएर चाहिँ आफ्नो बाटो हिँड्ने त्यस्तो सरकार छ। यसको लागि चाहिँ हामी घोर आपत्ति नै गर्न चाहन्छौँ।
कति समयदेखि बस्नु भएको थियो?
हजुर, हामी 11 बजेदेखि छौँ।
कति समयदेखि यहाँ प्रधानमन्त्री?
ल बताइस।
छ त, अनि आज मात्रै हो र?
होइन, अहिले पनि अब जेन्जीको रगतले यत्रो सरकार बन्यो, तर प्रधानमन्त्रीको स्वकीयहरूको चाहिँ रजगज भनेर जेन्जीहरूले प्रश्न उठाइरहेछन्। खास के हो यो?
ए त्यो कुरा के हो त्यो मलाई पनि थाहा छैन, होइन? हो, थाहा नभएको कुरा मैले ढाँट्दिनँ क्या, थाहा भएको भए थाहा हुन्छ छ भन्ने हुन्थ्यो। अब जहाँसम्म अब स्वकीय सचिवको कुराहरू हुन्छ, उहाँहरूको के कुरा हो व्यक्तिगत, यो प्रधानमन्त्रीज्यूलाई थाहा हुने कुरा हो। यसको जवाफ चाहिँ प्रधानमन्त्रीज्यूलाई थाहा होला। अब रजगज भनेको केमा रजगज गर्यो त्यो कुरा चाहिँ मलाई थाहा छैन अहिले।
जेन्जीहरूलाई के भन्न चाहनुहुन्छ? जेन्जीहरूलाई के भन्न चाहनुहुन्छ?
जेन्जीहरूलाई एकदम कोसिस गर्नुहोस्, सिक्नुहोस् राम्रोसँग। यो देश चलाउने चाहिँ एकैचोटि सिकिँदैन, कसैले पनि एकैचोटि जन्मेर सिकेको छैन। अब जेन्जीहरूले नै भविष्यमा चाहिँ देश चलाउने हो, त्यसैले अहिलेदेखि नै सिक्दै जानुहोस्, राम्रोसँग ढङ्ग ल्याउनुहोस्। अब कहिले कहिले सिक्दै जाँदाखेरि कहिले कहिले गल्ती पनि हुन्छ, बिराइन्छ पनि, होइन? बिराउनु भनेको ठुलो कुरा होइन, तर काम गर्न चाहिँ नछोड्नुहोस्, अगाडि बढ्नुहोस् र भविष्यमा चाहिँ देश चलाउने जिम्मेवारी लिनुहोस् भनेर जेन्जीहरूलाई मैले बारम्बार भनिरहेको छु।
अहिले चाहिँ ढङ्ग पुगेको देखिएन,
जेन्जीहरू तपाईँले मन्त्री
होइन,
ढङ्ग पुगेको
बनाउनु भयो,
ढङ्ग यस्तो हो नि, ढङ्ग त मेरो पनि पुग्दैन, कहिल्यै नगरेको काम कसैको पनि पुग्दैन के।
देख्नु भएन।
त्यस कारणले जस्तो म अहिले मन्त्री भएको छु, मेरो मन्त्री भएको पनि मैले कहिल्यै नगरेको काम भएको हुनाले कुनै ढङ्ग पुग्यो होला, कुनै पुगेन होला। जेन्जीहरूले पनि यसो आन्दोलन गरेर नयाँ व्यवस्था, नयाँ परिवर्तनको कुराहरू देश कसरी चलाउने भन्ने सिक्दैछन्। सबैको ढङ्ग एकैचोटि पुग्दैन, ढङ्ग पुगेको छैन, कोही पुग्छ कोही पुग्दैन। त्यस कारणले सिक्दै जानुहोस्, गल्ती हुन्छ भनेर नडराउनुहोस्।
जेन्जीहरू तपाईँले मन्त्री बनाइदियो, तर जेन्जीहरूको लागि तपाईँ।
के काम गर्नु भएको छैन भन्ने गुनासो छ नि।
गर्छन् नि त, अब गुनासो नगरेको कुरालाई गर्यो होला होइन। अब सकेसम्म यस्तो हो के जेन्जीहरूको चाहिँ गुनासो अहिले नै पुरा गर्ने सबै भन्ने कुरा हुँदैन। यो चाहिँ समय अनुसार चाहिँ पुरा गर्दै जाने हो। समय होइन, एकैचोटि म मन्त्री भएको 2 महिनामा मैले चाहिँ सबै कुरा कसले पुरा गर्न सक्छ? मैले बारम्बार भनिरहेको छु, यस्तो किसिमको परिस्थितिमा यो चाहिँ अनौठो परिस्थिति भएको सिर्जना भएको छ नेपालमा। र यस्तो किसिमको परिस्थितिमा महादेवजी आउनुभयो भने पनि महादेवजीलाई पनि गाह्रो हुन्छ भने हामी त मनुष्य भइहाल्यो, झन् गाह्रो भइहाल्छ।
अनि निःशुल्क शिक्षा कहिलेदेखि दिनुहुन्छ?
मन्त्रीज्यू, यो सिंहदरबार जलाउन उकास्ने जेनजीहरू तपाईँसँग वार्तामा आछन् नि,
निःशुल्क शिक्षा।
निःशुल्क शिक्षा हुनको लागि निकै पर्खिनुपर्छ।
के भन्नुहुन्छ?
पहिला निःशुल्क शिक्षाको लागि चाहिँ देशको अर्थव्यवस्था चाहिँ बन्नु पर्यो। देशको अर्थव्यवस्था बनेपछि निःशुल्क शिक्षा होला।
मन्त्रीज्यू, यो सिंहदरबार जलाउन उस्काउने जेनजीहरू तपाईँसँग वार्तामा आछन्, यहाँ गेटमा बसिरहेछन्, के भन्नुहुन्छ तपाईँलाई?
अब कसले उस्कायो त्यो चाहिँ अहिले भन्ने कुरा होइन।
उहाँहरूको भिडियो सार्वजनिक भइरहेको छ अहिले।
नजानिकन कसले उक्सायो, कसले जलायो, के गर्यो भन्ने कुराहरू त्यो चाहिँ म चाहिँ त्यो बारेमा बोल्न चाहन्न, किनभने मलाई थाहा छैन यो चलाउने बेलामा।
अब मन्त्रीज्यू अन्तिममा, अब मन्त्रीज्यू अब अन्तिममा, अब जेन्जीहरूले सिंहदरबारको अगाडि गेटमा पनि बसिरहेका छन्, जेन्जीहरू यहाँ प्रधानमन्त्री कार्यालय अगाडि पनि बसिरहेका छन्, तपाईँहरूलाई घेरा हालिरहेका छन्। प्रधानमन्त्रीले जेन्जीसँग भेट्न मान्नु भएन अरे। तिनै जेन्जीहरूको रगतबाट बन्नुभएको प्रधानमन्त्रीले अहिले जेन्जीहरूसँग किन भेट्न मान्नु भएन, के हो भन्नु त यो खास?
अब व्यस्तताले गर्दाखेरि भेट्नु मान्नु भएन होला। जेन्जीलाई उहाँले भेटिरहनु भएको छ, सबै किसिमको जेन्जीहरूलाई भेटिरहनु भएको छ। आज चाहिँ भेट्नु भएन होला, व्यस्त हुनुहुन्छ होला। अब म त्यो कुरा मलाई थाहा छैन।
धन्यवाद।